स्वस्ति। श्री गुरुचरणकमलेभ्यो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वरः गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। सद्गुरुदेव भगवान को, शाम्ब सदाशिवदेव को, हरिहर भगवान को, आजको आनन्दको।
जय जय हो, जय हो, जय हो, जय जय हो।
भूत भावन पतित पावन भगवान भोले बाबा बोलबम भगवानका श्री चरणमा कोटि वन्दना गर्दै प्रातस्मरणीय परम पूजनीय परम वन्दनीय श्रोत्रिय ब्रह्मनिष्ठ गुरुदेव, जसका सदुपदेशले सदशिक्षाले सदकृपाले जीवन जगत र जनार्दनलाई जान्ने सुमार्ग प्राप्त भइरहेको छ, पूज्य गुरुदेव किशोर कुमार गौतम गुरुजीका श्री चरणमा कोटि वन्दना गर्दै सम्पूर्ण गुरुजनहरू, समितिका पदाधिकारी महानुभावज्यूहरू, उपस्थित भक्त सज्जन, सबै सबैमा बोल बम बोल बम सबैले भन्नुहोला।
बोल बम।
रोगहर शोकहर कष्टहर दुःखहर दारिद्र्यहर हर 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 महादेव शम्भो। भक्त सज्जन, आज परमात्माका कृपाले, भगवान बोलबम बाबाका कृपाले हामीहरू यो सत्सङ्ग पाइरहेका छौँ। जन्म जन्मान्तरको पुण्यको उदयले मात्र यस्ता सत्सङ्ग सत्कार्यमा मन जाग्दछ। जबसम्म जन्म जन्मान्तरको पुण्यको उदय हुँदैन, सत्कार्यमा मन लाग्दैन। भाग्यको उदय नभएसम्म, भाग्य भन्छौँ नि, के रहेछ भाग्य? अघिल्ला जन्मैमा श्रम गरी जति पुण्य गरिए, तिनै यस जन्मैमा तन र धन दिने भाग्य बनिए। जति यस जन्मैमा, जति यस जन्मैमा शुभ असल कर्म गरिनन्, तिनै दोस्रा जन्मै भरि सुख दिने भाग्य बनिनन्। जस्तो कार्य गर्यो पूर्व जन्ममा गरेको कर्मको फल यस जन्ममा, जस्तो अहिले गर्छौँ अर्को जन्ममा भोग्नै पर्ने रहेछ। सोही अनुरूप आज हामीहरूले भगवान भोले बाबाको यो दिव्य धाममा रहेर यो सत्कार्य गर्ने, सत्सङ्ग गर्ने सुअवसर प्राप्त गरेका छौँ। भक्त सज्जन, सत्सङ्गको महिमा अपार छ, सत्सङ्गको फल अपार छ। भक्त सज्जन, सन्त महन्तहरूको सान्निध्यता, गुरुजनहरूको सान्निध्यता। भक्त सज्जन, एकपटक विश्वामित्र ऋषि र वशिष्ठ ऋषिका बीचमा विवाद भएछ। म सत्सङ्गको महिमा बताउँदैछु भक्त सज्जन। कस्तो कुरामा विवाद भएछ भने, विश्वामित्र ऋषि भनेका तपस्याका प्रभावबाट उहाँले इन्द्रको घमण्डलाई चुर गर्दै स्वर्ग नै अर्को स्वर्ग निर्माण गर्न तयारी हुनुभएको।
अर्को स्वर्ग बनाइदिन्छु भनेर तयारी हुनुभयो र उहाँको तपस्याका प्रभावले त्यो सामर्थ्यता राख्नुहुन्थ्यो। अनि ती विश्वामित्र ऋषिले भन्नुहुँदो रहेछ, तपस्याका अगाडि सत्सङ्गको कुनै उपाय छैन, सबभन्दा ठुलो कुरो तपस्या हो, तपस्याले जे पनि गर्न सकिन्छ। वशिष्ठ ऋषि भन्नुहुँदो रहेछ, होइन होइन, तपाईँ गल्ती भन्दै हुनुहुन्छ, किनभने सत्सङ्गको महिमा त अपार छ, एक क्षण मात्रको सत्सङ्ग पनि त्यो कल्प कल्पान्तर जन्म जन्मान्तरसम्मका पाप तापहरूलाई पनि शमन गर्न सक्ने हुन्छ। दुईटामा विवाद भयो, कुनै तरिकाबाट पनि त्यो साम्य हुन सकेन, कसैले मिलाउन सकेन त्यो दुईजनालाई। त्यो भइसकेपछि दुवैजना अब देवताहरूका शरणमा गए, इन्द्रादि लोकमा, स्वर्गादि लोकमा इन्द्रादि देवताहरूका सभामा गए र भन्छन्, हामी दुईमा विवाद पर्यो हो, एउटा कुराको समस्या भयो, सत्सङ्गको महिमा ठुलो हो कि तपस्याको महिमा ठुलो हो भनिदिनु पर्यो भन्दा देवताहरू भन्छन्, यो कुरा त हाम्रो बसको कुरा छैन, अब तपाईँहरू ब्रह्माका शरणमा जानुहोस्, ब्रह्मासँग गएर सोध्नुहोस्। सरासर आज विश्वामित्र र वशिष्ठ ऋषि ब्रह्मासँग गए, ब्रह्मालाई गएर निवेदन गरे, प्रभु बताइदिनुहोस् न, सत्सङ्ग ठुलो हो कि तपस्या ठुलो हो, सत्सङ्गको फल ठुलो हो कि तपस्याको फल ठुलो हो? ब्रह्माले विचार गर्नुभयो, सत्सङ्गको फल ठुलो हो भनौँ भने विश्वामित्रको मन दुख्छ, तपस्याको फल ठुलो हो भनौँ भने वशिष्ठको मन दुख्छ। अब के गर्ने कसो गर्ने, यिनीहरूबाट म उम्कनै पर्छ विचार गर्नुभयो र भन्नुहुन्छ कि हेर, मेरो यो सृष्टि गर्ने कार्य, सृष्टिमा म नित्य निरन्तर लागिरहेको छु, एक क्षण मात्रै पनि मैले यसमा यताउता गरेँ भने सृष्टिको प्रबन्ध बिग्रिन्छ। त्यसकारण अब तिमीहरूले सोधेको प्रश्नको जवाफ दिनका लागि त मैले केही समय सोच्नु पर्यो, मसँग त्यो फुर्सद छैन। अब तिमीहरू यसो गर, जाऊ भगवान विष्णुका साथमा जाऊ। विष्णुका साथमा पठाइदिए। अब विष्णुका साथमा गएर निवेदन गरे, अनुनय गरे, विनय गरे, हे प्रभु, हे नारायण, हे भगवान, हाम्रो मनमा दुविधा भयो, तपस्याको प्रभाव, तपस्याको फल ठुलो हो कि महिमा ठुलो हो कि सत्सङ्गको महिमा ठुलो हो, त्यो बताइदिनु पर्यो। भनिसकेपछि भगवान विष्णुले पनि सबै कुरा बुझ्नुभयो। बुझिसकेपछि विचार गर्नुभयो, अब तपस्याको फल ठुलो हो भन्नु भनेदेखि विश्वामित्र ऋषि जब वशिष्ठ ऋषिको मनमा खोट लाग्छ, चोट लाग्दछ, सत्सङ्गको फल ठुलो हो भनौँ भने विश्वामित्रको मनमा चोट लाग्छ। अब म किन नजाति हुनु विचार गर्नुभयो र भन्नुभयो, हेर, ब्रह्माले एक क्षण पनि नबिसाएर सृष्टि गरेको गरे गरेको गरे गरेको गरे हुनुहुन्छ, त्यो सृष्टिलाई मैले मिलाएर पालन गर्नु परेको छ, मलाई एक क्षण पनि फुर्सद छैन। तपाईहरूले सोधेको प्रश्नको जवाफ दिनका लागि मैले सोच्न भ्याउँदिनँ, तपाईहरू शिवका शरणमा जानुहोस्, भगवान शिवले तपाईहरूको समस्या समाधान गर्नुहुन्छ, जानुहोस्। शिव कहाँ पठाइदिनु भयो। अब त्यो विश्वामित्र र वशिष्ठ ऋषि एक आपसमा झगडा गर्दै, हेर मैले नै जित्छु, मेरो नै कुरो साँचो हो, तपस्याका अगाडि सत्सङ्गले केही गर्न सक्दैन भन्छन् विश्वामित्र। अनि वशिष्ठ ऋषि भन्नुहुन्छ त्यसो होइन, सत्सङ्गको अगाडि तपस्याको कुनै बल पुग्दैन भन्नुहुन्छ। भगवान भोले बाबालाई पुकार्दै पुकार्दै कैलाशमा जानुभयो। शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी, शिव जटाधारी, शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी, शिव जटाधारी,
शिव जटाधारी, शिव जटाधारी, कहिले होला सवारी, शिव जटाधारी।
शिव बताइदेऊ, हे शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, हे शिव बताइदेऊ, हे शिव बताइदेऊ, हे शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, हे शिव बताइदेऊ,
हे शिव बताइदेऊ, हे शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, हे शिव बताइदेऊ।
हे शिव बताइदेऊ, हे शिव बताइदेऊ, मनको शङ्का मेटाइदेऊ, हे शिव बताइदेऊ, हे शिव बताइदेऊ, हे शिव बताइदेऊ,
मनको शङ्का मेटाइदेऊ, हे शिव बताइदेऊ,
हरि मनको शङ्का मेटाइदेऊ, हे शिव बताइदेऊ। हे शिव, हे शङ्कर, हे जटाधारी, हे पिनाकपाणि, हे चन्द्रमौली, हे त्रिलोकेश, हे भगवान, हे शिव, आज हाम्रा मनमा शङ्का रह्यो, यो शङ्का निवारण गरिदिनुहोस् भनेर बारम्बार आज विश्वामित्र ऋषि र वशिष्ठ ऋषि भगवान शिवका पाउ पर्नुभयो, बिन्ती गर्नुभयो, प्रभु तपस्याका प्रभावबाट मैले स्वर्ग समेत अर्को निर्माण गर्न तयारी भएको थिएँ, ममा त्यति सामर्थ्यता तपस्याका प्रभावबाट छ, तपस्याको फल ठुलो हुन्छ भन्ने मैले। विश्वामित्र वशिष्ठ भन्नुहुन्छ, होइन होइन, सत्सङ्गका अगाडि तपस्याको फल ठुलो छैन, एकैछिन बस्नुहोस्। सच्चिदानन्द भगवानको
जय जय हो।
यति भनिसकेपछि भगवान भोले बाबाले विचार गर्नुभयो, तिमीहरूलाई समस्या परेकै हो, समस्या पर प्रभु कहाँ कहाँ गयौ भन्दा हामी सबै ठाउँमा गयौँ, देवताहरूका साथमा गयौँ, ब्रह्मासँग पठाइदिए, ब्रह्मासँग जाँदा विष्णु कहाँ पठाइदिए, विष्णु कहाँ जाँदा हजुर कहाँ पठाएर हामी हजुर कहाँ आएका छौँ प्रभु, हाम्रो शङ्का निवारण गरिदिनुहोस् भनिसकेपछि ऋषि हो, ब्रह्माले सृष्टि गरिरहने, विष्णुले पालन गरिरहने र मैले त्यसलाई स्थिति मिलाएर संहार गरिरहने कार्यमा व्यस्तता छ तापनि तिमीहरूको शङ्का निवारण गर्नका लागि तयारी त थिए, तर यो सानो समस्या हो, कुनै ठुलो समस्या होइन। यो तिमीहरूको समस्या त शेष नागले नै समाधान गरिदिन सक्छन्। त्यसकारण मैले यो मेरो कार्यमा यतातिर विक्षेप गरेर म भुल्न भन्दा पनि तिमीहरूको यो समस्या समाधान शेष नागले गर्नेछन्, ल जाऊ शेष कहाँ भनेर भगवान शिवजीले पनि शेष कहाँ पठाइदिनु भयो। अब शेष नाग कहाँ गए? शेष नागले आफ्ना फणामाथि पृथ्वीलाई एउटा तोरीको दाना जत्रो, शेषका फणामा पृथ्वी तोरीको दाना जत्रो देखिन्छ रे। भनेपछि त्यो शेषको स्वरूप कत्रो होला, उनको फणा कत्रो होला। तोरीको दाना जत्रो पृथ्वी शेषले आफ्ना फणामा राखेर बसिरहेका अवस्थामा अनि गएर उनीहरूले शेषलाई गएर नमन गरेर आफ्नो समस्या राखे। ओहो, तपाईहरूलाई यो समस्या परेकै हो, परेकै हो, समस्या समाधान गर्ने नै हो, गर्ने नै हो। त्यसो हो भने शेषले भन्छन्, विश्वामित्र वशिष्ठ ऋषि, तपाईहरूले मलाई थोरै सहयोग गर्नुभयो भने मैले तपाईहरूको समस्या समाधान गर्छु भन्दा हामी तपाईँको सहयोग गर्न तयारी छौँ, भन्नुहोस् के गर्नु पर्यो, हाम्रो समस्याको समाधान गर्नुहोस् भनेपछि शेषले भन्छन्, करोडौँ वर्षदेखि मैले यो पृथ्वीलाई यहाँ धारण गरिरहेको छु, अब कमसे कम मैले तपाईहरूको काम गरिदिने भएपछि त केही समयका लागि, एक क्षणका लागि भए पनि मलाई विश्राम दिनुहोस्, यो पृथ्वीलाई तपाईहरूले अड्याउनुहोस् भनिदिनु भयो। कसरी अड्याउने प्रभु भन्दा शेषले भन्छन्, विश्वामित्र, तपाईले गरेको तपस्याको कमी छैन, तपस्याको प्रभाव कमी छैन, तपस्याको प्रभावले म जे पनि गर्न सक्छु भन्दै हुनुहुन्छ नि, तपाईँको तपस्याका प्रभावले यो पृथ्वीलाई केही समय अड्याउनुहोस् भनेर ती शेषले पृथ्वीलाई के गर्नुभयो, विश्वामित्र ऋषिलाई दिनुभयो।
अब विश्वामित्र ऋषिले त्यो पृथ्वीलाई अड्याउन खोज्दै हुनुहुन्थ्यो। पृथ्वी त तल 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 पातालतिर दासिन लागेन। त्यस अवस्थामा भन्छन्, प्रभु सकिँदैन। शेषले भन्नुहुन्छ, तिम्रो तपस्याको बल प्रयोग गर न भन्दा विश्वामित्रले भन्नुभयो, मैले गरेको एक वर्षको तपस्याको प्रभाव मैले अर्पण गर्छु, पृथ्वी अडिएन। मैले 100 वर्षसम्म गरेको तपस्याको फल अर्पण गर्छु, पृथ्वी रोकिँदैन। मैले जीवनभर गरेको तपस्याको फल अर्पण गर्छु भन्दा पनि पृथ्वी रोकिएनन्। शेषले समाउनु भयो। तदुपरान्त अब वशिष्ठलाई बोलाउनु भयो। वशिष्ठ ऋषि, सत्सङ्गका प्रभावले तपस्याको भन्दा सत्सङ्गको महिमा ठुलो हो भन्ने तपाईँ होइन? हो प्रभु। ल अब यो पृथ्वीलाई तपाईँ अड्याउनुहोस्। वशिष्ठ ऋषिले समाउनु भयो। अनि पृथ्वी तल तल जान लागेन, सकिन्न प्रभु, तपाईँको सत्सङ्गको फल प्रवाह गरेर फल अर्पण गरेर अड्याउनुहोस् न भन्दा अनि वशिष्ठ ऋषिले भन्नुहुन्छ, मैले सत्सङ्ग गरेको सन्त महन्त गुरुहरूका साथमा, भगवान श्रीरामका साथमा मैले सत्सङ्ग गरेको छु, त्यो सत्सङ्गको एक क्षणको फल म अर्पण गर्दछु भन्ने बित्तिकै एक क्षणको सत्सङ्गको फलले त्यो पृथ्वी टक्क अडियो। सच्चिदानन्द भगवानको
जय हो।
जीवनभर गरेको तपस्याको फल अर्पण गर्दा नअडिएको पृथ्वी एक क्षण मात्रै गरेको सत्सङ्गको फल अर्पण गर्दा पृथ्वी अडियो। शेषले पुनः त्यो पृथ्वीलाई आफूले धारण गर्नुभयो। ऋषि हो, तपाईहरूलाई मैले बिदा गर्छु भनेर बिदा गरिदिनु भयो। ऋषिहरू जिल्ल पर्नुभयो, होइन प्रभु हाम्रो त भएन त, खै जवाफ दिनु भएन, उत्तर दिनु भएन भन्दा अनि उत्तर त्यही त हो, तपाईँहरूले देख्नु भएन। जीवनभर गरेको तपस्याले अड्याउन नसकेको एक क्षण मात्रको सत्सङ्गको फलले अडियो भनेपछि आफै कुरा बुझिहाल्नुभयो त भनिदिनु भयो। ऋषिहरू त्यहाँबाट फर्केर आउनुभयो भक्त सज्जन। भने यो सत्सङ्गको महिमा त्यति हुन्छ, त्यति अपार हुन्छ। तपस्याको बलमा घमण्ड हुन्छ, तपस्याको बलमा अहंकार हुन्छ। हामीहरूले व्रत गर्यौं, पूजा आराधना गर्यौं भने कुनै व्रत निरन्तर एक वर्ष दुई वर्ष गर्यौं भने पनि हाम्रा मनमा अहंकार आएको हुन्छ, अहम भावना आएको हुन्छ भक्त सज्जन। तर सत्सङ्ग गर्ने व्यक्तिलाई कहिल्यै पनि घमण्ड आउँदैन। सत्सङ्ग गर्ने व्यक्ति जहिले पनि निहुरिन जानेको हुन्छ, सेवा गर्न जानेको हुन्छ, विनम्र हुन्छ, विनयी हुन्छ। तर तपस्याबाट जुन फल प्राप्ति हुन्छ, जुन शक्ति प्राप्ति गरेको हुन्छ, त्यो शक्ति प्राप्ति गरेका व्यक्तिहरूले देखिन्छ नि समाजमा कहीँ कतै के के चमत्कार गर्ने, के के गर्ने, के के गर्ने, त त्यसमा के हुन्छ? अहंकार हुन्छ। अहंकारले के गर्छ भक्त सज्जन? कारमा चढ्यो भने त मान्छे गन्तव्यमा पुग्न सक्छ, अहंकारमा चढ्यो भने मान्छे अवश्य दुर्घटनामा पर्छ। त्यसकारण अहंकारमा चढ्नु हुँदैन। तपस्या भन्दा ठुलो सत्सङ्ग हो। सत्सङ्गको महिमा अपार छ। यहाँ तपाईँ हामीहरूले।